हाम्रो हरेक सोच, हाम्रो हरेक कर्म एउटा एनर्जी हो। त्यो एनर्जी भाइब्रेट हुन्छ। त्यो भाइब्रेसन हाई फ्रिक्वेन्सी अथवा चाहिँ लो फ्रिक्वेन्सीमा भाइब्रेट गर्छ। कुन आधारमा भन्दाखेरि हाम्रो इन्टेन्सन, हामी कुन भावले त्यो कार्यहरू गरिरहेछ त्यो अनुसारले चाहिँ हाम्रो भाइब्रेसन चाहिँ हाई फ्रिक्वेन्सी हुने हो कि लो फ्रिक्वेन्सी हुने हो कि भन्ने तय हुन्छ। त्यही भएर भनिन्छ नि, भाव राम्रो हुनु पर्यो। भाव हरेक कार्य गर्दाखेरि हामीले चाहिँ आत्मिक भावमा गरेको हरेक कार्य चाहिँ त्यो हाई फ्रिक्वेन्सीको हुन्छ। र जति पनि कुराहरू हामी बडी कन्सियस भएर गर्छौँ, आफ्नो शरीरको भानमा कुरा काम गर्छौँ भने त्यो चाहिँ लो फ्रिक्वेन्सी हुन्छ। किनभने त्यहाँ डर, चिन्ता, ईर्ष्या, डाहा, लोभ, मोह, अहङ्कार जस्ता चाहिँ लो फ्रिक्वेन्सी भावहरू, भाइब्रेसन त्यहाँ क्रिएट भइरहेको हुन्छ। त्यही भएर जे काम गर्दा पनि आत्मिक भावमा बसेर गर्नु, न कि आफ्नो चाहिँ यो बाहिरी नाम रङ रूपमा फसेर होइन।